सम्माननीय सभामुख महोदय, हाम्रो संविधानको धारा 25 ले सम्पत्तिको हक सम्बन्धी व्यवस्था गरेको छ, जसलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। तर मेरो ललितपुर क्षेत्रका बासिन्दाहरू, खास गरेर क्षेत्र नम्बर 2 का बासिन्दाहरू यसको उपभोग गर्नबाट वञ्चित भएका छन्। सन्दर्भ हो ग्वार्कु, लुभु, लामाटार, लाकुरी भन्ज्याङदेखि दाहालटार, पनौती दाहालटारसम्मको 45 किलोमिटर लामो सडकको दायाँ बायाँ बस्ने जनताहरू, जसले आफैले जमिन किने, आफैले घर बनाए, त्यो घर अहिले ब्याङ्कमा धितो राख्न सकिँदैन, किनबेच गर्न सकिँदैन। अहिले जनता आन्दोलित भएको अवस्था छ र कारण हो 45 किलोमिटर लामो सडक चाहिँ अहिले राष्ट्रिय राजमार्गको यो NH 15 मापदण्डमा परेको रहेछ। 2076 सालमा यो मापदण्ड आएछ, त्यति बेलाको क्याबिनेटले। त्योभन्दा अगाडि हजारौँ बस्ती त्यहाँ बसेको छ, सम्पदा क्षेत्र छ, लुबु जस्तो ऐतिहासिक सहर त्यहाँ बसेको छ। यो सबै बसिराख्दाखेरि पछि मापदण्ड आएर अहिले जनता चाहिँ बिलखबन्दमा परेका छन् र हामीले राजमार्गको मापदण्ड बुझेका छैनौँ। र आज राजमार्गले यो अन्तर्राष्ट्रिय सीमा जोड्नुपर्छ, राजमार्गले एउटा प्रदेशबाट अर्को प्रदेश जोड्नुपर्छ, राजमार्गले मेची पूर्व पश्चिम राजमार्ग जोड्नुपर्छ। यी सबै हुँदाहुँदै र वैकल्पिक राजमार्गको रूपमा अरनिको राजमार्ग हुँदाहुँदै अहिले 62 मिटर केन्द्रदेखि 31 मिटर दायाँ र 31 मिटर दायाँ गरेर 62 मिटर चाहिँ नि त्यो सडकको मापदण्ड लागू गरेर आज बस्ती नै सखाप हुने अवस्थामा आएको छ सम्माननीय सभामुख महोदय। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु कि 45 किलोमिटर लामो सडकलाई राष्ट्रिय राजमार्गको मापदण्डमा राख्न जरुरी छैन, यसमा पुनर्विचार गरियोस् र क्याबिनेटबाट यो तत्काल फिर्ता लियोस् भन्ने म आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
मान्य सदस्य हर्कराज राईलाई समय दिन्छु, आफ्नो भनाइ छोटकरीमा राख्नुहोला।
धन्यवाद छ सभामुखज्यूलाई। प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति अविलम्ब सच्याउनुपर्छ भन्ने हाम्रो दैनिक आन्दोलन छँदै नै छ र हामी आशा गरिरहेका छौँ तपाईँले त्यो अभिव्यक्तिलाई रेकर्डबाट हटाउने आदेश दिनुहुनेछ र हाम्रो भौगोलिक अखण्डताको रक्षार्थ तपाईँ उभिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। र मैले यहाँ दुई चारवटा कुरा राख्न चाहेको छु। यो रौतहटको गौर नजिकमा चाहिँ भारतले उच्च बाँध बाँधेर यो लाल बकैया र बागमतीको निकासलाई बन्द गरेको कारणले त्यहाँनिर चाहिँ डुबान हुने गरेको भन्ने खालको रिपोर्टिङ आएको छ। यो बारेमा सत्य तथ्य के हो, नेपाल सरकारको सम्बन्धित निकायले, सम्बन्धित मन्त्रालयले ध्यान दियोस्। र भारतको भूभाग चाहिँ हामीले बचाइदिनु पर्ने, हाम्रोमा चाहिँ डुबान गर्नुपर्ने भन्ने खालको त्यो राष्ट्रघाती सन्धि, राष्ट्रघाती सम्झौता, राष्ट्रघाती करार हो जस्तो मलाई लाग्छ। त्यो विषयमा चाहिँ नि नेपाल सरकारले गम्भीर भएर खोजोस् र गर्नुपर्ने आवश्यक कार्य गरोस् भन्ने माग राख्न चाहन्छु। अर्को कुरा भूमि व्यवस्था मन्त्रीज्यूलाई म स्मरण गराउन चाहन्छु। यो राजविराजमा तपाईँको चाहिँ नि 1998 सालदेखि आज 85 वर्ष भएछ। 85 वर्ष पहिलादेखि त्यहाँनिर चाहिँ तपाईँको बिटौरी जग्गा भनेर चाहिँ तपाईँको नगरपालिकामा कर तिरेर त्यहाँ 70 बिघाको आसपासमा बसोबास भइराखेको रहेछ। ती मानिसहरूले चाहिँ धनी पूर्जा मागेर आन्दोलन भएको एक महिना करिब भइराखेको रहेछ। कहिले अर्धनग्न आन्दोलन गर्ने, कहिले के गर्ने, त्यो विषयमा सम्बन्धित निकायले, सम्बन्धित मन्त्रालयले, इभन सबै नेपाल सरकार सबैलाई म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, त्यो विषयमा त्यो आन्दोलन किन गरिरहेको छ भन्ने बारेमा चासो र चिन्ता देखाउनुपर्छ। र आन्दोलनकारीको माग चाहिँ त्यहाँ हामीलाई धनी पूर्जा दिनुपर्छ भन्ने रहेछ। त्यो 85 वर्षदेखि होइन धनी पूर्जाको लागि आन्दोलन गरिरहनु यो तपाईँको चाहिँ के अरे अत्यन्तै अन्यायपूर्ण देखिन्छ। त्यसतर्फ नेपाल सरकारको ध्यान जाओस् भन्न चाहन्छु भने 2017 सालदेखि रामधुनी सुनसरी 1मा पर्छ सभामुख महोदय, त्यो मेरो चुनाव क्षेत्र पनि हो। त्यो सुनसरी 1को रामधुनी 7मा 64 बिघा भन्ने जग्गा छ, त्यहाँनिर चाहिँ त्यो बस्ती छ। त्यहाँनिर झोडा फाँडेर बसेको आज तपाईँको चाहिँ के अरे 66 वर्ष भएछ। त्यहाँ पनि त्यहाँका स्थानीयले धनी पूर्जा पाउनुभएको छैन। अब यो 100 वर्षसम्म 200 वर्षसम्म पर्खिँदाखेरि पनि लाल पूर्जा नपाउने यो कस्तो देश हो यो अचम्म लाग्छ। यो देशलाई चाहिँ नि अब हामीले निकास दिनुपर्छ, विकास मात्रै कुरा गरेर हुँदैन, निकास पनि दिनुपर्छ। र त्यो निकासको पर्खाइमा, लाल पूर्जाको पर्खाइमा त्यहाँका बसोबास गर्ने स्थानीय बसोबासी, स्थानीय दाजुभाइ दिदीबहिनीहरू बसिराख्नु भएको कुरा म नेपाल सरकार, सम्बन्धित मन्त्री, सम्बन्धित मन्त्रालयलाई जानकारी गराउन चाहन्छु। र त्यहाँ चाहिँ भर्खरै तपाईँको चाहिँ नि नक्कली जग्गा धनी आएर अब यो जग्गा चाहिँ मेरो हो, पहिला चाहिँ तपाईँको चाहिँ के थियो त्यो झोडा फाँडेर बसेको भनेर दुईचोटि सर्वोच्च अदालत र त्यतिखेरको तपाईँको चाहिँ नि न्यायिक समिति, राजदरबार अन्तर्गतको न्यायिक समितिले पनि ती बसोबास गर्ने मानिसहरूकै हो है यो जग्गा भनेर भनिदिएको। तर 81 अहिले चाहिँ आएर फेरि नक्कली जग्गा धनी निक्लेर जग्गा हाम्रो हो, कतिमा किन्छौ किन भनेर चाहिँ तपाईँको दुःख दिइराखेको भन्ने जानकारी आएको छ। त्यसतर्फ नेपाल सरकारको ध्यान जाओस्। र अन्त्यमा म के भन्न चाहन्छु भने महिनौदेखि वर्षौँदेखि पनि रहेछ कति त त्यो माइती घरमा अस्ति भर्खर मैले हाम्रो क्विक एक्सन मिनिस्टर भन्न चाहन्छु, हाम्रो गृहमन्त्रीज्यू, उहाँ अत्यन्तै क्विक एक्सन पनि लिनुहुन्छ। उहाँ आफै पनि त्यहाँनिर चाहिँ तपाईँको फिल्ड भिजिटमा जानुभएको थियो र म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँ मार्फत सबैजनालाई अनुरोध गर्न चाहन्छु, त्यो माइती घरमा दसौँ थरी मानिसहरू वर्षौँ वर्ष महिनौ महिना त्यहाँ डेढै कसेर बसिराख्दाखेरि नेपाल सरकारले पक्कै पनि ध्यान दिनुपर्छ, सम्बन्धित निकायले ध्यान दिनुपर्छ र के खालको चाहिँ माग उहाँहरूले गरिराख्नु भएको छ भन्ने बारेमा ध्यान दिएर न्याय दिनुपर्छ भन्ने माग राख्न चाहन्छु। र यिनै कुराहरू छन्। र अन्त्यमा फेरि पनि प्रधानमन्त्रीज्यू तपाईँको चाहिँ नि छिटो आएर यहाँ उहाँले आफ्नो अभिव्यक्तिलाई सच्याउनु हुनेछ भन्ने विश्वास लिँदै यति भन्न चाहन्छु। धन्यवाद छ।
बेन्चकै तर्फबाट मान्य सदस्य रेखा कुमारी यादवलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज अहिलेको बहुचर्चित र अति नै संवेदनशील विषयमा सभामुखज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले विगत जेठ 17 गतेदेखि एउटा आवाज विपक्षी दलबाट नियमित उठ्दै आइरहेको छ र त्यसको कुनै सुनवाई भइरहेको छैन। या त यो सरकारले माननीय सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई,
मान्य सदस्य एकैछिन पर्खनुहोस्। मान्य सदस्य हर्कराज राई, म समय दिन्छु यहाँलाई, बस्नुहोस्। मलाई जानकारी छ यहाँलाई समय दिनुपर्ने कुरा, आसन ग्रहण गरेर सहयोग गर्नुहोस्, म समय दिन्छु। मान्य सदस्य अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीले दिनुभएको सीमा सम्बन्धी विवादको ठोस जवाब कहिले आउँछ भने सम्माननीय सभामुखज्यू मार्फत म सरकारसँग प्रश्न गर्न चाहन्छु। विगतमा केटाकेटीलाई ललिपप देखाएको जस्तो हामीलाई परराष्ट्र मन्त्रीज्यूले जवाब दिनुभयो, त्यो सबैलाई थाहा छ। त्यो ढाकछोप गर्ने मात्रै हो। कहीँ पनि नियमावलीमा हामीले प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्तिलाई कुनै मन्त्रीले जवाब दिने होइन। मन्त्रीले जवाब दिने भनेको आफ्नो विषयगतबाट मात्रै हुन्छ। सभामुख महोदय, प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति बारेमा उहाँले के सोचेर दिनुभएको छ? के मिडिया ट्रायल हो? यदि मिडिया ट्रायल हो भने उहाँले त्यो पनि आएर सदनमा जवाब दिनुपर्छ जस्तो लाग्छ मलाई। होइन भने सीमा सम्बन्धी त्यस्तो संवेदनशील विषयमा चिज खाएर र कुनै जुत्ताको प्रचार गरे जस्तो गरेर बोलिदिनु भयो र हिँडिदिनु भयो, त्यसपछि हामीले देखाएको छैन र त्यो अभिव्यक्तिबारे प्रधानमन्त्रीजीले केही बोल्नु भएको छैन, त्यो हामी जान्न चाहन्छौँ सभामुख महोदय। अभिव्यक्ति पश्चात देशमा जुन क्रियाकलाप भइरहेछ, सीमामा जुन क्रियाकलाप भइरहेछ, त्यसको जिम्मेवारी कसले लिने सभामुख महोदय? सुस्तामा अस्ति बीएसएफ भित्र आएर हाम्रा नागरिकले धपाउनु पर्ने अवस्था आएको छ, त्यसको जवाब कसले दिन्छ सभामुख महोदय? हिजो अस्ति 3-4 दिन अगाडि दार्चुलामा नेपाली आकाशमा हेलिकप्टर आएर बिना सूचना आफ्नो कार्य गरेर जान्छ, त्यसको जवाब कसले दिन्छ सभामुख महोदय? म सभामुख महोदय मार्फत सरकारसँग जवाब माग्न चाहन्छु। यस्ता अनेकौं प्रश्न जुन छ त्यो मेरो मनमा छ, म एउटा सांसद भएको नाताले म सोध्छु, म नियमावली समितिमा थिएँ सभामुख महोदय, म सोध्छु